यो कमेडी दरबार भन्ने एउटा रियालिटी सो छ है। मलाई यो रियालिटी सो जस्तो पात रियालिटी सो चाहिँ केही नै लाग्दैन कि। यो जस्तो झुर र यो जस्तो खत्तम रियालिटी सो अहिलेसम्म बनेकै छैन होला जस्तो लाग्छ। किनभने नि यो रियालिटी सोले प्रत्येक एपिसोडमा है, कोही कोही चाहिँ छुट्छ, नभएदेखि एउटा एपिसोडदेखि अर्को एपिसोड आउँदा जहिल्यै एउटा कन्टेन्टलाई चाहिँ रिपिट गरिरहन्छ। त्यो कन्टेन्ट भनेको चाहिँ के हो भन्दा सुहागरात। सुहागरातको कन्टेन्टमा यति यिनीहरूले बनाएका छन् नि एपिसोडहरू, त्यो गनिसाध्य छैन कि। अब सुहागरात भनेको के हो, सुहागरातमा के हुन्छ भन्ने कुरा यो जगजाहेर छ। भगवान्देखि मानवसम्म सृष्टिका सबै प्राणीहरूलाई थाहा छ यो कुरा। यो कुराको कन्टेन्ट बनाइरहन जरुरी छ र यो कन्टेन्ट हाम्रो समाजसँग पाच्या छ। हाम्रो परिवारमा, हाम्रो म्यानेजरहरूसँग, हाम्रो ठुलो बडा बाउ बडाहरूसँग बसेर हेर्न मिल्ने कन्टेन्ट हो यो। मलाई त हो जस्तो लाग्दैन। तर पनि यिनीहरूले बारम्बार यही कन्टेन्टमा चाहिँ भिडियो बनाइरहन्छन् के। अनि किन यिनीहरूले यसरी चाहिँ यो कन्टेन्ट मात्रै बढी चाहिँ भिडियो बनाउँछन् भनेर मैले यसो साइकोलोजिकल्ली अलिकति हेरेँ क्या यिनीहरूलाई, एउटा एक किसिमले रिसर्चै गरेँ। यसो हेर्दा के देख्यो भने नि, यो रियालिटी सोको त्यो जजमा बस्ने मान्छे, त्यो अग्लो कुर्सीमा बस्ने मान्छेदेखि लिएर त्यो तल अभिनय गर्ने कलाकारहरू अधिकांश डिभोर्सी रहेछन् कि, डिभोर्स गरेका, कोही श्रीमतीसँग डिभोर्स गरेका, कोही श्रीमानसँग डिभोर्स गरेका मान्छेहरूको एउटा भेला भएर एउटा जमात बनाएर यो कमेडी सो चलाएका रहेछन्। अब यिनीहरू आफ्नो लोग्ने आफ्नो स्वास्नीसँग मिलेर बस्न चाहिँ नसक्ने, डिभोर्स गरिहाल्ने, तर लोग्ने र स्वास्नी भेट भएको त्यो पहिलो घटना चाहिँ यिनीहरूको दिमागमा आइरहँदो रहेछ क्या। त्यो दिमाग चाहिँ यिनीहरूले बिर्सनै नसक्दो रहेछ। त्यही भएर त्यही कन्टेन्टमा सुहागरात भनेर त्यही कन्टेन्टमा यिनीहरूले भिडियो बनाएकै छन्। कमेडी सो भन्छन्, कमेडी बनाएका हुन् कि के गरेका हुन्, बनाइरहेका छन्। एक किसिमले सेन्सर लाउनु पर्ने विषय हो कि यो भनेको चाहिँ। कुनै झक्कल झुक्कल कुनै प्रसङ्गवश त्यो कन्टेन्ट आउन सक्ला, तर बारम्बार त्यही कन्टेन्टमा भिडियो बनाइरहनु भनेको यो हाम्रो समाजलाई गिज्याउनु हो कि। त्यो डिभोर्सीहरू भेला भएर नि हाम्रो समाजलाई गिज्याउनेतर्फ यिनीहरू गइरहेका छन् होइन। यो कुनै हास्य व्यङ्ग्यको विषय पनि होइन। सुहागरात भनेको त मान्छेको नितान्त निजी विषयवस्तु हो कि। यो मान्छेको पारिवारिक जीवनको, व्यक्तिगत जीवनको ज्यादै नितान्त व्यक्तिगत घटना हो। यसलाई कन्टेन्ट बनाएर हाँसी मजाक बनाउने, खिल्ली उडाउने, यो हाम्रो समाजको संस्कृति कल्चरभन्दा विपरीत जाने यस्ता मान्छेहरूको समूहले यो कमेडी सो चलाइरहेका छन्। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो सबैभन्दा पात कमेडी सो हो कि, पात रियालिटी सो हो।